त्यो त माया गर्नेले गर्ने हो नि त, आउनु पर्यो भन्न पाइएन नि त। तिमीले त राधाको रूपमा छौ नि त।
अँ, मान्छु मान्छु अनि।
राधाले हो नि त त्याग र तपस्या गर्ने सबै कुराहरू राधाको, खासमा चाहिँ कृष्णको भन्दा पनि। राधा बन्न कम्ती गाह्रो छ त ऋतु, कति थोक त्याग र तपस्या गर्नुपर्छ अनि।
हो नि, थाहा छ। अँ, हो नि।
अगरबत्ती आयो। मसँग गेम खेल्छु।
कति उठ्यो त्यहाँबाट पैसा? हँ?
$217 उठेको छ।
हो।
$217को त एउटा चक्का मात्र आउँछ स्कुटरको, एउटा चक्का आउँछ अनि टायर आउँछ।
हो र।
अब त्यतिकै हातले गुड्काउँदा हुँदैन, त्यो बस्ने ठाउँ सिटहरू पनि चाहिन्छ होइन, त्यसको ह्यान्डलहरू पनि चाहिन्छ, अनि त्यो ट्याङ्कीमा हाल्ने पेट्रोल हाल्ने ट्याङ्की पनि चाहिन्छ, अगाडि सिसाहरू ऐनाहरू हो।
अँ, हस् हुन्छ मालिक, हस् हुन्छ, ल सुत्नु ल, ओके बाई, टेक केयर भन्छु, सुत्नु, ओके ल। अँ, भन्नु न।
त्यो सबै थोक चाहिन्छ, अनि त्यो किन्नलाई त अझै बाँकी लाग्छ नि।
लाग्छ लाग्छ।
तिमीले म्यासेज गरेको रहेछौ कि मलाई दिउँसो, अनि मैले हेरेको थिएँ, अनि आफ्नो ख्याल राख्नु ल भनेर पठाएको रहेछौ होइन।
अँ।
एकछिन बाथरुममा गएर रोएर आएँ नि हो हेरेर।
त्यत्तिकै हावा गरिदिनु हुन्छ, त्यत्तिकै गफाडे गफाडे।
कति कति माया म्यासेज पठाएको रहेछ, आफ्नो ख्याल गर्नु ल भनेर। त्यो लेखे जस्तै रे भन त मुखले, मलाई मुखैले भनेको सुन्न राम्रो लाग्छ अझै।
आफ्नो ख्याल गर्नु ल है, आफ्नो केयर गर्नु, आफ्नो ख्याल गर्नु ल। ए कसले जोएर फोटो हाल्दै आयो मलाई पठाएको? फेरि म बोल्दा म मान्छे यसो न, म फेरि खतरा बोल्ने हो कि, तर मेरो स्वरले गर्दा चाहिँ अलि उ भएको क्या, राम्रोसँग बोल्न नसकेको। कसले त यहाँ फोटो हाले त के हो यस्तो यहाँ?
केमा?
हजुर, कसले हालेको छ यहाँ?
तिम्रो इन्टरभ्यूको रिपोस्ट गरेको होला मैले। लङ डिस्टेन्स रिलेसनसिप साह्रो गाह्रो हुन्छ, साह्रो गाह्रो हुन्छ। धन्न राधाको रूपमा छिन् र मात्र बाँच्छु होइन, यदि राधा बनाएको थिइनँ भने त अर्काले उडाइदिन्छ भन्ने डर लाग्थ्यो मलाई। धन्न मैले समयमै राधा बनाइदिएँ, त्यस पछाडि म बाँचेँ, नभए त कति गाह्रो हुन्थ्यो उसलाई बचाउनलाई। अब त आँखा पनि लगाउँदैन नि त अरू मान्छेहरूले, अब त धेरैले चिने, सिधासिधी भनिदिन्छन्, सिधासिधी नरेशको बुढी हिँडिराखेकी छेउ यो बाटामा भन्छन्, गुरुको बुढी हो यसलाई नचलाऊ है भन्छन्।
अँ, हो नि।
नभए म त श्राप दिइहाल्छु नि यहाँबाट ऋतु। हो त, लास्टै गाह्रो हुन्छ नि बचाउनलाई, एक एकछिनमा म्यासेज गर्नुपर्छ, भिडियो कलमा त 2 दिनसम्म बसेँ नि अस्ति।
गफाडे हेर्न, गफ दिएको एउटा कति गफ दिएको नि, कहिलेको बस्नु होला भिडियो भन्नुहोस् त।
अस्ति राति यहाँ टिकटकमै पनि बसेको त नि, डिसीमा बसेको होइन हामी दुईजना।
उहाँ हिजो 12 बजीसम्म किन आएको हिजो चाहिँ? हिजो फेरि हुनुहुन्थेन?
म काममा व्यस्त हुन्छु नि त, अनि काममा चलाउन पाइँदैन ऋतु, त्यही भएर तिमीलाई म्यासेजहरू गर्न त पाउँछु कि म छ्यासै यसो हेर्छु अनि पठाउँछु।
यो कसले गुरुजी खाना हेर्दिनु न।
ऋतुले जे होस् राम्रो गर्छु नि राधे राधे है।
आइ बाबु,
ऋतुहरूमा तिमी साडी लगाएर आउँछु।
त्यो भिडियो कसले सेयर गरेको? झन् मैले सेयर नगरेको, कसले सेयर गरेको हजुरलाई भिडियो चाहिँ?
मलाई कतिजनाले पठाइरहेको थियो म्यासेजमा।
हो र?